स्वागत छ साथीहरू नेपाली ज्ञान च्यानलमा, म सुनिल। आजको यो श्रृङ्खलामा हामी जान्नेछौँ अलिकति फरक कुरा, त्यति धेरै फरक पनि होइन ल। कुनै पनि युजरको लाइभमा जाँदाखेरि अथवा आफ्नै लाइभमा हामी बस्दाखेरि हामीले जान्नुपर्ने 8-9वटा कुराहरू रहेका छन्, जुन सानो सानो कुरा छन्, तर यो जो नयाँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति नयाँ कुरा नै रहेको छ। त्यही भएर यो स्पेसली उहाँहरूलाई म टार्गेट गरेर यो भिडियो बनाएको छु। सो लाइभ बस्दाखेरि अथवा जो कोहीको पनि लाइभमा जाँदाखेरि यो कुराहरूलाई चाहिँ ध्यान दिनुहोला, जान्नुहोला, जान्नुपर्ने कुरा छ तपाईँहरूले। सो यसमा चाहिँ तपाईँ यदि लाइभमा बस्दै हुनुहुन्छ भने सबै कुरा तपाईँले ध्यान दिनुपर्ने छ भने तपाईँ अरूको लाइभमा जाँदै हुनुहुन्छ भने यो सबै कुरा फेरि तपाईँलाई आवश्यक पनि छैन, केही कुरा चाहिँ आवश्यक छ। सो आजको विषयवस्तुलाई म सुरु गर्छु। त्यसभन्दा अगाडि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन, साथी बनाउनु भएको छैन भने कृपया यो अनुहारलाई चाहिँ साथी बनाउनुहोस् र नयाँ नयाँ अपडेटेड जानकारीको भिडियो यस च्यानलमा पाउनुहुन्छ केवल नेपालीमा। र साथसाथै भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मनपर्छ मन पर्दैन भने लाइक डिसलाइकको पनि बटन छ र के सल्लाह सुझाव छ भने कमेन्ट बक्स छँदैछ। सो लाग्छ आजको यस श्रृङ्खलाको लागि पहिलो जान्नुपर्ने टपिकतर्फ। साथीहरू, यहाँनिर पहिलो टपिक रहेको छ, तपाईँले जो कोहीको पनि लाइभमा जाँदा अथवा आफ्नै लाइभमा बस्दा पनि यहाँनिर छेउमा कमेन्ट सेक्सन हुन्छ, च्याट सेक्सन जसलाई भन्दछ। त्यो च्याट सेक्सनमा सबै च्याटिङ गरेको कुराहरू आउँदैन। त्यो किन आउँदैन भनेपछि त्यहाँनिर दुईवटा अप्सन छ, तपाईँले छान्नुपर्ने फिल्टर रहेको छ, जसमा तपाईँले टप र लाइभ भन्ने अप्सन रहेको छ। टपमा चाहिँ सर्टकट अलि रिलायबल खालका कमेन्टहरूलाई प्रायोरिटी दिन्छ र यहाँनिर युजर बेसमा पनि राख्ने गर्दछ भने लाइभ छान्नुभयो भने तपाईँको त्यो च्याटमा जे जति कमेन्टहरू आउँछ, ब्लक देखाइएको कमेन्टहरू हुन्छ, त्यो समेत पनि देखाइदिन्छ तपाईँलाई। त्यो खालि तपाईँले सो हाइड गर्ने तपाईँको हातमा हुन्छ, तपाईँको जिम्मा हुन्छ। सो यो फिल्टरको कुरा मैले तपाईँलाई बताएँ भने यसै गरी सेकेन्ड जान्नुपर्ने कुरा रहेको छ मेन्सन गर्ने। धेरैवटा साथीहरूले यो अलिकति जिज्ञासा राख्नुहुन्छ, नयाँ नयाँ साथीहरूले। जब तपाईँलाई कसैले मेन्सन गर्छ भने तपाईँको च्यानल, तपाईँको नाम चाहिँ ब्लिङ्क गर्छ, मेरो मतलब त्यहाँनिर हाइलाइट हुन्छ। जस्तै मलाई कसैको लाइभमा जाँदा अथवा मेरै लाइभमा कसैले मलाई बोलायो भने @नेपाली ज्ञान भनेर टाइप गर्यो भने, च्याटमा लेख्यो भने चाहिँ मेरो नाम चाहिँ मलाई देखिन्छ, हाइलाइट हुन्छ, जुन रातो अरेन्ज कलरमा देखिन्छ होइन। तर त्यो फेरि अरूलाई देखिँदैन है त, त्यो अरूलाई देखिँदैन, जसको च्यानल हो, जसलाई मेन्सन गरेको छ त्यसलाई मात्र देखिन्छ। यहाँनिर मेन्सन गर्ने दुईवटा तरिका रहेको छ। एउटा एट the rate लेखेर तपाईँले च्यानलको नाम लेख्नुभयो भने त्यहाँनिर सिलेक्ट गर्ने अप्सन आउँछ, त्यसरी मेन्सन गर्न सक्नुहुन्छ एउटा भने। अर्को चाहिँ तपाईँले त्यो जो च्यानललाई मेन्सन गर्दै हुनुहुन्छ, जो युजरलाई मेन्सन गर्दै हुनुहुन्छ, त्यो युजरको च्यानलको नाम जस्तो छ, जस्तो फोन्टमा लेखेको छ त्यस्तरी नै तपाईँले लेख्नुपर्ने छ, ए टु जेड। एकदम स्पेस छ भने स्पेस दिने, स्पेस छैन भने त्यही अनुसारको तपाईँले लेख्नुपर्ने छ बिना स्पेसको। सो तपाईँले त्यसरी च्याट गर्नुभयो, त्यसरी तपाईँले टाइप गर्नुभयो भने त्यो व्यक्तिलाई मेन्सन हुन्छ र त्यो व्यक्तिलाई मात्र त्यो हाइलाइट हुन्छ, रातो अरेन्ज कलर बल्छ, अरूलाई त्यो बल्दैन, अरूलाई देख्दैन है त। सो यो दोस्रो जान्नुपर्ने कुरा मैले तपाईँलाई बताएँ मेन्सन बारे। भने यसै गरी तेस्रो जान्नुपर्ने कुरा रहेको छ, तपाईँले लाइभ च्याटमा 200वटा क्यारेक्टरभन्दा बढी लेख्न पाउनुहुन्न है त। 200वटा अक्षर, यसमा स्पेस पनि मान्दछ, स्पेसलाई पनि गन्दछ। सो ध्यान दिनुहोला, 200वटा क्यारेक्टर, 200वटा अक्षरभन्दा बढी लेख्नुभयो भने तपाईँको लाइभ च्याटमा कमेन्ट जाँदैन। र साथसाथै अर्को जान्नुपर्ने कुरा के छ भनेपछि 30 सेकेन्डभित्रमा तपाईँको लाइभ च्याटमा धेरैवटा युजरहरूले कमेन्ट गर्नुहुन्छ भने 30 सेकेन्डमा चाहिँ 11वटा कमेन्टलाई मात्रै, 11वटा च्याटलाई मात्रै यसले सो गर्ने गर्दछ। र यसै गरी अर्को जान्नुपर्ने कुरा रहेको छ, तपाईँको लाइभ भिडियोमा कोही स्प्यामर व्यक्ति आइदियो है, कोही त्यस्तै खालको लिङ्क फाल्ने व्यक्ति आइदियो, पटक पटक स्प्यामहरू गर्ने व्यक्ति आइदियो भने त्यसलाई तपाईँले ब्लक गर्न सक्नुहुन्छ।
त्यो ब्लक गर्ने एडमिनकै हातमा हुन्छ, जो तपाईँ लाइभ बस्दै हुनुहुन्छ तपाईँकै हातमा हुन्छ। हामी जो हेरेको हुन्छ त्यसलाई चाहिँ हुँदैन यो अप्सन। सो यो कुरा चाहिँ ध्यान दिनुहोला। यदि त्यस्तो खालको कोही युजर आएको छ भने तपाईँले ब्लक गर्न सक्नुहुन्छ। ब्लक गर्नको लागि जो युजर रहेको छ, तपाईँको च्याट बक्समा च्याट गरिरहेको छ, त्यो युजरको छेउमा थ्री डट रहेको हुन्छ, देख्न सक्नुहुन्छ त्यहाँनिर hide user on this channel भन्ने यो माइनस साइन छ, यसमा क्लिक गर्नुपर्ने छ। यसलाई ब्लक पनि भन्न सकिन्छ, किनकि यो अप्सन चुज गर्यो भने त्यो युजरले चाहिँ हाम्रो च्यानल एक्सेस गर्न पाउँदैन। र साथसाथै यहाँनिर अर्को जान्नुपर्ने कुरा युजर सम्बन्धी नै रहेको छ। तपाईँले कुनै युजरलाई एप्रुभ गर्न चाहनुहुन्छ अथवा सधैँ तपाईँको लाइभको रेगुलर भ्युवर अनि राम्रो प्रतिक्रिया दिन्छ तपाईँलाई भने तपाईँले त्यसलाई मोडरेटर राख्न सक्नुहुन्छ। यहाँनिर मोडरेटरलाई फेरि निलो ज्याकेट पनि भन्दछन् है। सो यहाँनिर लाइभ भिडियोमा चाहिँ निलो ज्याकेट चाहियो, निलो ज्याकेट दिन्छु भन्ने कुरा हुन्छ नि। सो यो कुरा चाहिँ यही नै हो मोडरेटर भन्ने। तपाईँले कसैलाई आफ्नो लाइभमा, आफ्नो लाइभको च्याटमा जे कमेन्ट गरे पनि एप्रुभ गर्न चाहनुहुन्छ, जे कमेन्ट गरे पनि देखाउन सो गरोस् भन्न चाहनुहुन्छ भने तपाईँले यहाँनिर मोडरेटर राख्नुपर्नेछ त्यो व्यक्तिलाई। त्यसको लागि सेम प्रोसेस रहेको छ ब्लक जस्तै, त्यो युजरको छेउमा थ्री डट रहेको छ, त्यसमा क्लिक गर्ने र त्यहाँनिर अन्तिममा एड मोडरेटर भन्ने हुन्छ, त्यसमा क्लिक गर्नुहोला। त्यस पछाडि त्यो व्यक्तिलाई निलो ज्याकेट प्रदान गर्न सक्नुहुन्छ। सो यो कुरा पनि एडमिनले नै गर्ने हो, अरू भ्युवर्सले गर्न पाउँदैन यो। र यसै गरी अर्को जान्नुपर्ने कुरा रहेको छ, तपाईँको लाइभ भिडियोमा चाहिँ एकदम धेरै भ्युवर्सले एकैचोटि वाच गरिरहेका छन् र एकैचोटि धेरैवटा कमेन्टहरू आइरहेको छ भने तपाईँले यसलाई स्लो मोड पनि गर्न सक्नुहुन्छ। स्लो मोड गर्नको लागि पनि तपाईँ भिडियो एडिट सेक्सनमा गएर त्यहाँनिर मोर अप्सनमा गएर लाइभ भिडियोको अन्डरमा चाहिँ स्लो मोड चाहिँ इनेबल गर्नुपर्छ। इनेबल त्यहाँनिर गर्दाखेरि तपाईँले समय पनि राख्न सक्नुहुन्छ, कति समयको डिफ्रेन्समा स्लो मोड राख्ने त, कति सेकेन्डको ग्याप राख्ने त भन्ने कुरा तपाईँले डिनोट गर्न सक्नुहुन्छ, सेटिङ गर्न सक्नुहुन्छ। र यसै गरी
अर्को जान्नुपर्ने नयाँ अपडेटेड कुरा रहेको छ, यहाँनिर तपाईँले कुनै पनि कमेन्टलाई माथि पिन गर्न चाहनुहुन्छ, माथि पिन गरेर देखाइराख्न चाहनुहुन्छ ब्यानर टाइपको बनाएर लाइभ च्याटमा भने तपाईँले त्यो पनि गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँको लाइभ च्याटमा भएको कुन कमेन्टलाई तपाईँले पिन गर्ने हो, त्यो पिन गर्ने कमेन्टको छेउमा थ्री डट रहेको छ, त्यो थ्री डटमा क्लिक गरेर पिन म्यासेज भन्नेलाई क्लिक गर्नुहोस्। पिन म्यासेजमा क्लिक गरिसके पछाडि तपाईँको म्यासेज, तपाईँको च्याट पिन हुन्छ।
र यसै गरी अन्तिम जान्नुपर्ने कुरा रहेको छ लाइभ भिडियोको यो सेसनमा भने पछाडि त्यो के रहेको छ भनेपछि सुपर च्याट, सुपर स्टिकर। यो सुपर च्याट, सुपर स्टिकर कस्तो हो भनेपछि जब तपाईँको च्यानल मोनिटाइज हुन्छ, मोनिटाइजेसन भइसके पछाडि तपाईँले आफ्नो च्यानलमा सुपर च्याट अन गर्न सक्नुहुन्छ। सुपर च्याट, सुपर स्टिकर, यो सुपर च्याट सुपर स्टिकरबाट चाहिँ तपाईँको इन्कममा एक्स्ट्रा इन्कम थपिदिन्छ। यदि तपाईँको भ्युवर्सहरूले तपाईँलाई मन पराउँछन् भने तपाईँलाई
सुपर च्याट सुपर स्टिकर प्रदान गर्ने गर्दछन्। सुपर च्याट सुपर स्टिकर दिनको लागि चाहिँ स्पेसली यहाँनिर डलरको साइन देख्न सक्नुहुन्छ लाइभ भिडियोमा। यहाँनिर डलरको साइनमा क्लिक गर्ने, क्लिक गरिसकेपछि यहाँनिर दुईवटा अप्सन दिन्छ, सुपर स्टिकर र super chat. So super sticker भयो भने यहाँनिरबाट स्टिकर दिन सकिन्छ र सुपर च्याटबाट डाइरेक्ट डोनेट गर्न सकिन्छ। यो नेपालमा अभाइलेबल छैन, त्यही भएर यो अहिले डिसेबल छ।
सुपर स्टिकरमा चाहिँ स्टिकर देखिन्छ भने सुपर च्याटमा त्यो स्टिकर देखिँदैन, डाइरेक्ट तपाईँलाई कति सहयोग गरियो, तपाईँलाई कति सुपर च्याट दिइयो भन्ने कुरा यहाँनिर देखाउँछ। र सुपर च्याट सुपर स्टिकरबाट जति इन्कम आयो, जति तपाईँलाई डोनेट आयो, त्योबाट चाहिँ 30% अमाउन्ट चाहिँ युट्युबले राख्छ र 70% मात्रै तपाईँलाई दिन्छ। मानौ कि यहाँनिर तपाईँलाई कसैले $10 दिएको छ भने $7 तपाईँलाई इन्कम आउँछ भने $3 चाहिँ युट्युबले राख्ने गर्दछ। सो सुपर च्याटको फाइदा चाहिँ यो हो। र यहाँनिर चाहिँ ध्यान दिनुहोला, युट्युब इन्कममा चाहिँ 45% युट्युबले राख्छ भने 55% तपाईँलाई दिन्छ है त। सो आजको यो सेसनमा मैले तपाईँलाई बताएँ लाइभ भिडियोमा लाइभ बस्दाखेरि अथवा कसैको लाइभमा जाँदाखेरि हामीले के के कुराहरू ध्यान दिनुपर्ने छ भन्ने कुरा मैले तपाईँलाई बताएँ। आजको श्रृङ्खलालाई मैले यति नै तपाईँहरू सामु मैले प्रस्तुत गर्ने कोसिस गरेँ र आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो सल्लाह सुझावको म अपेक्षा गर्दछु र आगामी भिडियो कस्तो हुनुपर्छ भन्ने बारे तपाईँको केही राय सल्लाह सुझाव छ भने कमेन्ट बक्समा अवश्य छोड्नुहोला र छोड्नुहुन्छ भन्ने पनि मलाई आशा छ। र भिडियो मन परेको छ, मन नपरेको छ भने लाइक डिसलाइकको बटन छँदैछ र च्यानलसँग जोडिनु भएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोस्, बेल आइकन प्रेस गर्नुहोस् र साथीहरूसँग पनि यो च्यानललाई सेयर गर्नुहोस् भन्दै आजको श्रृङ्खलाबाट म बिदा माग्न चाहन्छु। भेटौँला यस्तै नेपाली ज्ञानको नयाँ नयाँ श्रृङ्खलामा। नमस्कार।